लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेशभित्रका 12वटै जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रको कम्तीमा एक स्थानमा एक स्मार्ट कृषि गाउँ स्थापना गर्ने उद्घोष गरेको थियो। एक स्थानमा एक स्मार्ट कृषि गाउँ स्थापना गर्ने प्रदेश सरकारको लक्ष्य यतिबेला साकार भएको छ। बर्दिया जिल्लामा मात्र 8वटा स्मार्ट कृषि गाउँ स्थापना भएका छन्। ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 शाहिपुरको ठाकुरबाबा स्मार्ट बाख्रा पालन समितिका 50 घर कृषकहरू बाख्रा पालन व्यवसायबाट मनग्य आम्दानी लिन सफल भएका छन्। स्मार्ट बाख्रा पालनबाट यहाँका किसानका आर्थिक स्थिति पहिलेको भन्दा धेरै सुधार आएको छ।
थोरै भए पनि केही राहत दिएको हुनाले, सहयोग दिएको हुनाले म अब विदेशतिरको यात्रालाई बिट मार्दै अब यही कृषि पेसामा बाख्रा, अहिले यो हाम्रो बाख्रा पालन पेसामा लागेर म यहीँ सन्तुष्ट छु र मलाई अब विदेशभन्दा अब यहीँ सपरिवार आफ्नै घर परिवारसँग बसेर यही पेसामा लागेर, कृषि पेसामा लागेर सन्तुष्ट।
हाल बाख्रा पालन समितिले बाख्राको नस्ल सुधार केन्द्र, दाना उद्योग स्थापना, ओजोला घाँस खेतीको प्रदर्शनी, घाँसको स्रोत केन्द्र, मिटमाट र नमुना खोर स्थापना गरी व्यवसायलाई अझै प्रभावकारी बजारमुखी बनाएको छ। त्यति मात्र होइन, समितिले कृषि तथा पशुपक्षी क्षेत्रमा पुर्याएको योगदान स्वरूप भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशबाट उत्कृष्ट स्मार्ट कृषि गाउँ पुरस्कारबाट 25,000 नगद सहित पुरस्कृत भएको छ। प्रदेश सरकारको स्मार्ट कृषि गाउँ कार्यक्रम र एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयको सहयोगका कारण बाख्रा पालन गर्न थप ऊर्जा मिलेको किसान बताउँछन्। वैदेशिक रोजगारबाट फर्केर समितिमा आबद्ध हुँदै बाख्रा पालन व्यवसाय गर्न पाउँदा निकै सन्तुष्ट देखिन्छन् तुलसीराम थारू।
अजोला घाँस खेतीको लागि काम गरिरहेको छु। यसमा यो घाँस खुवाउँदा मलाई बाख्रामा धेरै परिवर्तन आएको महसुस भएको छ। पहिलाभन्दा अलि राम्रो नै भएको छ बाख्रालाई। यसमा प्रोटिन, भिटामिन, क्याल्सियमहरू बढी मात्रामा पाइँदो रहेछ। मान्छेलाई गेडागुडी चाहिए झैँ बाख्रालाई पनि त्यसको सट्टामा यो खुवाउनु पर्ने हुँदो रहेछ।
स्मार्ट बाख्रा पालन भन्ने बित्तिकै काम पनि स्मार्ट नहुने कुरा भएन। सोही अनुरूप बाख्राको लागि ओजोला घाँस खेती पनि यहाँ हुँदैछ। ठाकुरबाबा स्मार्ट बाख्रा पालन समितिका सचिव मानकुमारी चौधरी यस घाँस खेतीको काममा सक्रिय छिन्। प्रोटिन, भिटामिन र क्याल्सियम बढी मात्रामा पाइने हुँदा बाख्रालाई यो घाँस निकै किफायती हुने उनी बताउँछिन्।
नस्ल सुधार केन्द्र, दाना उद्योग, एजोला घाँस खेती प्रदर्शनी, घाँसको स्रोत केन्द्र, मिटमास पसल अनि नमुना खोर रहेको छ। यी कार्यक्रमहरू सञ्चालित यो कार्यक्रमबाट 50 घर कृषकहरू लाभान्वित हुनुहुन्छ र उनीहरूको आर्थिक स्थिति आज हिजोभन्दा आज अधिक सुधार भएको छ। यस कार्यक्रममा 800 भन्दा अधिक बाख्रा सहभागी।
यस कार्यक्रममा 800 भन्दा अधिक बाख्राहरू समावेश छन् भने 50 घर कृषक लाभान्वित भएका छन्। पहिलेको तुलनामा किसानहरूको जीवनस्तरमा समेत परिवर्तन आएको छ।
सबै सम्भागहरूमा हेर्दै गयो भने थप रोजगारी सिर्जना भएका छन्। प्रत्येक स्टेपमा जहाँ नसा सुधार केन्द्र छ, विदेशबाट फर्केर आउनुभएका युवाहरूलाई त्यहाँ लगाउनु भएको छ। उहाँहरू अब विदेश नजाने भन्ने किसिमको अठोट लिएर बस्नु भएको छ। त्यो देख्दा पनि निकै खुसी पनि लाग्यो र गाउँ ग्रामीण स्तरमै स्वरोजगार बनाउन उहाँहरूले मद्दत गर्नुभएको छ। त्यसका लागि पनि उहाँहरूलाई हामीले मूल्याङ्कन गरेका छौँ। पक्कै पनि बाख्राको उत्पादनको हिसाबले पनि केही वृद्धि भएको छ, वार्षिक कारोबारमा पनि केही वृद्धि भएको छ, त्यसलाई पनि एउटा आधार लिएका थियौँ।
कृषि उत्पादनलाई बजारमुखी, व्यावसायिकमुखी र आत्मनिर्भर बनाई कृषकहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न एक स्मार्ट कृषि गाउँ स्थापना कार्यक्रम कृषिको रूपान्तरणमा फलदायी भएको छ। कृषिमा रोजगारीका अवसरहरू सिर्जना गरी हालको बेरोजगारी दरलाई न्यूनीकरण गर्न सके पक्कै पनि कृषिमा क्रान्ति त्यति टाढा छैन। कृषि टेलिभिजनको लागि बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।